नमस्कार। आज हामी विश्वका केही एकदमै प्रमुख नदीहरूको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, हामीसँग भएका सामग्रीहरूले नि यिनको भूगोल अनि सांस्कृतिक महत्व कस्तो छ, अहिले के के चुनौती छन् भन्ने देखाउँछन्।
सही हो। हाम्रो उद्देश्य चाहिँ के हो भने यी नदीहरूले कसरी सभ्यताहरूलाई आकार दिए, हैन? अनि आज हाम्रो जीवनमा यिनको के अर्थ छ त्यो कुरा बुझ्ने।
र यो यात्रा निकै रोचक छ, किनभने नदीहरू मतलब खालि पानी बग्ने ठाउँ मात्रै होइनन् नि त।
हो त नि।
मेसोपोटामिया भयो, सिन्धु घाटी भयो, पुराना सभ्यताहरू त यिनै नदीको छेउछाउमा फस्टाएका हुन्।
ए,
उनीहरूले पानी मात्रै दिएनन् क्यारे, समाजको बनावट, मान्छेका विश्वास, सब कुरामा असर पारे।
त्यो गहिरो सम्बन्धकै कुरा गर्दाखेरि सायद नाइल नदीको नाम सबैभन्दा पहिले आउँछ होला है, अफ्रिकामा बग्ने।
नाइल।
लगभग 6650 किलोमिटर लामो रे, विश्वकै लामो मानिन्छ। तर त्यो लम्बाइभन्दा पनि प्राचीन इजिप्टसँगको यसको सम्बन्ध चाहिँ गजबकै छ, होइन र?
एकदमै। इजिप्टलाई नाइलको वरदान भन्नु केही गलत होइन। नाइलमा हरेक वर्ष आउने बाढीले मलिलो माटो मात्र ल्याएन। त्यसले त इजिप्सियनहरूको क्यालेन्डर, खेतीपाती गर्ने तरिका अनि के अरे धार्मिक विश्वासहरू समेत निर्धारण गर्यो नि त।
ए हो र, बाढीले यति धेरै कुरा?
हो, त्यो बाढी कहिले आउँछ भनेर अनुमान गर्न सक्नेले नै शासन गर्थे क्यारे। आज पनि अब लाखौं मान्छेको जीवन, अर्थतन्त्र यसैमा टिकेको छ, तर पानीको बाँडफाँड चाहिँ निकै जटिल राजनीतिक विषय बनेको छ अहिले।
त्यस्तै अब दक्षिण अमेरिकातिर जाउँ न, अमेजन नदी पानीको बहावको हिसाबले त विश्वकै सबैभन्दा ठूलो रे। यो त आफैमा एउटा संसार जस्तो।
हो त नि।
स्रोतहरूमा त यसलाई विश्वको फोक्सो भनेको पाइयो। यो साँच्ची नै हो त कि खालि भन्ने कुरा मात्रै?
यो भन्ने कुरा मात्रै होइन, यो त एकदमै महत्त्वपूर्ण छ। अमेजन वर्षावन जुन यही नदी प्रणालीले सिंचित गर्छ नि, त्यसले पृथ्वीको जलवायुलाई सन्तुलनमा राख्न निकै ठूलो भूमिका खेल्छ।
हो।
ठूलो मात्रामा कार्बन सोस्छ अनि अक्सिजन फाल्छ।
ए,
अनि त्यहाँको जैविक विविधता यति धेरै छ कि हामीले अझै कति जीवजन्तु छन् भनेर पत्ते लगाउन सकेका छैनौँ होला। यो त अमूल्य खजाना हो।
अब एसियातिर लागौँ है त। याङ्से नदी एसियाको सबैभन्दा लामो, चीनको आर्थिक विकाससँग त यो पुरै जोडिएको छ।
हो, एकदमै।
स्रोतहरूमा थ्री गोर्जेस ड्याम जस्ता ठूला परियोजनाहरूको कुरा पनि छ। यस्ता प्रोजेक्टका फाइदा त होलान्, तर केही समस्या पनि त हुन्छ होला नि।
निश्चित रूपमा हुन्छ। याङ्से चीनको लागि मतलब सिँचाइ, यातायात अनि विशेष गरी जलविद्युतको मुख्य स्रोत हो। थ्री गोर्जेस ड्यामले बाढी रोक्न र बिजुली निकाल्न त ठूलो मद्दत गरेको छ। तर यसको निर्माणले लाखौं मानिस घरबारविहीन भए रे, वातावरणमा असर पर्यो अनि नदीको जुन प्राकृतिक बहाव हुन्छ नि, अनि त्यसले बगाएर ल्याउने बालुवा, माटो, त्यो व्यवस्थापनमा पनि लामो समयसम्म असर पर्ने देखिन्छ।
हुन्छ।
त्यसको अध्ययन अझै हुँदैछ।
हाम्रै क्षेत्रको कुरा गरौँ न त। गङ्गा नदी भारत, नेपाल, बङ्गलादेश भएर बग्छ। यसको त धार्मिक, सांस्कृतिक महत्व सायद अरू कुनै नदीको भन्दा बढी छ कि?
होला। 40 करोडभन्दा बढी मानिस यसमा निर्भर छन् रे हो नि। गङ्गा त हिन्दू धर्मावलम्बीहरूका लागि असाध्यै पवित्र नदी मानिन्छ। यसको किनारमा हुने धार्मिक कामहरू जीवन र मृत्युसँग जोडिएका छन्। तर यसको आर्थिक महत्व पनि उत्तिकै छ। खेतीपाती, माछा मार्ने काम, पानी आपूर्ति मुख्य स्रोत यही हो। तर दुःखको कुरा, यो विश्वकै सबैभन्दा प्रदूषित नदीहरूमध्ये पनि पर्छ।
ए हो र?
हो, जसले गर्दा यसको सांस्कृतिक र वातावरणीय दुवै पक्ष खतरामा छन्।
सिन्धु नदीको पनि त्यस्तै ऐतिहासिक महत्व छ नि है। सिन्धु घाटी सभ्यता नै यहीँबाट सुरु भयो। आज पाकिस्तानको लागि त जीवन रेखा नै मानिन्छ रे। यसको अवस्था कस्तो छ त अहिले?
सिन्धु नदी पाकिस्तानको कृषि र जलविद्युतको मेरुदण्ड नै हो, तर जलवायु परिवर्तनले गर्दा हिमालका हिउँ पग्लिँदैछन्।
हो।
अनि पानी कसले कति प्रयोग गर्ने भन्ने क्षेत्रीय तनाव पनि छ। यसले गर्दा यो नदी प्रणालीमाथि ठूलो दबाव छ। यसको राम्रो व्यवस्थापन हुन सकेन भने त त्यो क्षेत्रकै स्थायित्वमा असर पर्छ।
अनि युरोपको ड्यान्युब नदी नि 10वटा देश छुँदै बग्छ रे। यसलाई युरोपको सांस्कृतिक रेखा भन्दो रहेछन्। किन होला?
किनभने ड्यान्युब जर्मनीको ब्ल्याक फरेस्टबाट सुरु भएर कालो सागरसम्म पुग्दा विभिन्न भाषा, संस्कृति, इतिहास भएका देशहरूलाई जोड्छ।
ए,
यो त शताब्दीौंदेखि व्यापार, आवत जावत अनि के अरे सांस्कृतिक आदान प्रदानको माध्यम बनेको छ।
नदी किनारका सहरहरू भियना, बुडापेस्ट, बेलग्रेड, यिनीहरू सबै महत्त्वपूर्ण सांस्कृतिक केन्द्र हुन्। यसले साँच्चै नै युरोपको विविधता र एकता दुवै देखाउँछ।
यी सबै उदाहरणले के देखाउँछ भने नदीहरू खालि पानीको स्रोत मात्र होइनन्, यिनीहरू त सभ्यताका धमनीहरू जस्ता रहेछन्। तर आज यी धमनीहरू नै जोखिममा छन्।
हो त नि।
जलवायु परिवर्तन, प्रदूषण, बाँध, वनफडानी यस्ता समस्या त जताततै सुनिन्छ।
हो, यो त विश्वव्यापी सङ्कट नै हो। अमेजनमा जङ्गल काट्दा जैविक विविधता र जलवायुमै असर परिरहेको छ। गङ्गा, याङ्से जस्ता नदीहरू फ्याक्ट्री र मान्छेले फालेको फोहोरले प्रदूषित छन्। जथाभावी बाँध बनाउँदा नदीको प्राकृतिक इकोसिस्टम, माछा र अरू जलचरलाई हानि पुगेको छ।
त्यसको असर त सिधै मान्छेमा पर्छ होला नि?
पर्छ नि। यी समस्याले नदीमा आश्रित करोडौं मानिसहरूको रोजीरोटी र स्वास्थ्यमा प्रत्यक्ष असर पारिरहेका छन्।
यस्तो अवस्थामा संरक्षणका प्रयासहरू चाहिँ कतिको प्रभावकारी छन् त? स्रोतहरूले केही उपाय बताएका छन् कि?
प्रयासहरू त भइरहेका छन्। नेपालमै पनि बागमती सफाई अभियान जस्ता समुदायले नै चलाएका पहलहरू छन्। अनि अन्तर्राष्ट्रिय सन्धिहरू मार्फत पानीको न्यायोचित बाँडफाँड र व्यवस्थापन गर्ने कोसिस पनि भएको छ।
अनि अरू के गर्न सकिन्छ?
अब वातावरण मैत्री खेतीपाती, उद्योगबाट निस्कने प्रदूषण नियन्त्रण, नदीबाट बालुवा गिट्टी जथाभावी निकाल्न नदिने कडा नियम र सबैभन्दा महत्त्वपूर्ण पानीको विवेकपूर्ण प्रयोग, यो एकदमै आवश्यक छ। तर चुनौती जति ठूलो छ नि, त्यो हिसाबले हेर्दा यी प्रयासहरू अझै पर्याप्त छैनन्। अझै धेरै सहकार्य र प्रतिबद्धता चाहिन्छ।
त्यसो भए निष्कर्षमा भन्नुपर्दा नदीहरू हाम्रो विगतका साक्षी हुन्, वर्तमानका जीवनरेखा हुन् अनि भविष्यका निर्धारक पनि। यिनको स्वास्थ्य हाम्रो आफ्नो स्वास्थ्यसँग जोडिएको छ।
बिल्कुल। र यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ नि।
के प्रश्न?
नदीहरूले पानी मात्रै बगाउँदैनन्, तिनीहरूले संस्कृति, इतिहास, पहिचान पनि बोकेका हुन्छन्। हामी बस्ने ठाउँ नजिकैको सानो खोला वा नदीको अवस्था कस्तो छ, त्यसले हाम्रो समाजको समग्र स्वास्थ्य र प्राथमिकताहरूबारे के बताइरहेको होला? यो एक महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई, जसबारे हामी सबैले सोच्नुपर्छ।